नमस्कार, फेरि पनि म सन्तोष एसपी सर। आजको कन्भर्जनमा इथिनबाट टु क्लोरोब्युटेन बनाउनु छ। फर्स्ट अफ अल इथिनको स्ट्रक्चर बनाइदिनुहोस्। CH2 double bond CH2, halogen acid add गरिदिनुहोस्, कुनै पनि हेलोजन एसिड, हेलो अल्केन बनाइदिइहाल्नुहोस्। कुनै पनि कन्भर्जनमा हेलो अल्केनले इम्पोर्टेन्ट रोल प्ले गरेको हुन्छ, त्यो बुझ्नुहोस्। र हेलो अल्केनबाट हेर्नुहोस्, त्यहाँ ब्युटेन बनाउनुतिर लानु छ हामीलाई, चारवटा कार्बन बनाउनु छ, जसलाई वुर्ट्ज रियाक्सन गरिदिइहाल्नुहोस्। सोडियम मेटल ड्राई इथर हालेर सिम्पल वुर्ट्ज रियाक्सन सम्झिहाल्नुहोस्। हेलो अल्केनमा वुर्ट्ज रियाक्सन गर्दा डबल कार्बन भएको अल्केन यहाँ बन्न जान्छ ब्युटेन। चारवटा कार्बनको ब्युटेन बनाइदिनुहोस्, सिम्पल तरिकाले ब्युटेन बन्यो। अब हेर्नुहोस्, टु क्लोरो बनाउनु छ, टु पोजिसनमा क्लोरिन ल्याउनु छ, क्लोरिनेसन गरिदिनुहोस्, यसलाई क्लोरिनेसन गरिदिनुहोस्। वान क्लोरो र टु क्लोरोमा मेजर प्रोडक्ट चाहिँ टु क्लोरो भन्छ, 2 डिग्रीवाला, त्यही भएर यहाँ मेजर प्रोडक्ट बनाइदिनुहोस्। टु क्लोरो ब्युटेन। यसरी सिम्पल हामीले कन्भर्जन गर्न सक्छौँ टु क्लोरो ब्युटेनमा। आजको कन्भर्जनमा हामीले के फोकस गर्छौँ भने कार्बन नम्बर बढाएर कसरी डिफ्रेन्ट अर्ग्यानिक कम्पाउन्ड बनाउन सक्छौँ र कार्बन नम्बर घटाएर कसरी डिफ्रेन्ट अर्ग्यानिक कम्पाउन्ड बनाउन सक्छौँ, त्योतिर हामी प्र्याक्टिस गर्नेछौँ। र अब सेकेन्ड हामीले कन्भर्जन गरौँ। सपोज हामीले इथेनोल छ, एउटा प्राइमेरी अल्कोहल इथेनोललाई प्रोपेनोलमा कन्भर्जन गर्नु छ। हेर्नुहोस्, प्रोपेनोल जहाँ कार्बन तिनवटा छ, इथेनोलबाट प्रोपेनोइक एसिड हुन पनि सक्छ। यस्तो कार्बन नम्बर बढाएर कन्भर्जन गर्नु छ हामीलाई, इथेनोलबाट प्रोपेनोल बनाउनु छ। हेर्नुहोस्, दुई तिनवटा प्रोसेस हुन्छ। फर्स्टमा इथेनोललाई हामीले इथिन बनाउन सक्छौँ है। फर्स्टमा यसरी यो प्रोसेसले गरौँ। कङ H2SO4ले डिहाइड्रेसन गरिदियो भने 160देखि 170मा इथिन बन्न जान्छ। अब यो इथिनबाट कार्बन नम्बर बढाउन सक्छौँ, हामीले अगाडि डिस्कस गरेका छौँ अक्जो प्रोसेस भनेर। इथेनोलमा जहाँ प्राइमेरी अल्कोहल बनाउँथ्यौँ हामीले, इथिनमा वाटर ग्यास हाल्छौँ, CO plus H2, यसलाई वाटर ग्यास हुन्छ र यसलाई हाई टेम्परेचर र प्रेसरमा हिट गर्यो भने यहाँबाट एउटा कार्बन नम्बर थपिएर चाहिँ एल्डिहाइड बन्न जान्छ। एउटा कार्बन नम्बर एड हुन्छ, जुन प्रोसेसलाई हामीले अक्जो प्रोसेस। र यहाँ क्याटलिस्ट हाल्नुपर्छ डाइकोबाल्ट अक्टा कार्बोनाइल। यो क्याटलिस्ट याद गर्नुहोस्, डाइकोबाल्ट अक्टा कार्बोनाइल। यसरी प्रोपेनल बन्न जान्छ र यो प्रोपेनल अब क्याटालाइटिक रिडक्सन गर्नुहुन्छ भने H2NI हालेर क्याटालाइटिक रिडक्सन हुँदा यो प्राइमेरी अल्कोहलमा चेन्ज हुन्छ। यसरी प्राइमेरी अल्कोहल प्रोपेनोलमा कन्भर्जन गर्न सक्छौँ। कार्बन नम्बर बढाएर इथेनोललाई प्रोपेनोलमा कन्भर्जन गर्न सक्छौँ, जुन प्रोसेसलाई भनेको छ अक्जो प्रोसेस, जहाँ वाटर ग्याससँग डाइकोबाल्ट अक्टा कार्बोनाइल क्याटलिस्टले पहिला बन्छ प्रोपेनल, एउटा कार्बन नम्बर थपिन्छ र फर्दर क्याटालाइटिक रिडक्सन हुँदा प्राइमेरी अल्कोहल बन्न जान्छ प्रोपेनोल। यसरी बढाउन सक्छौँ भने अर्को हामीले के गर्न सक्छौँ यसलाई कार्बन नम्बर बढाउनको लागि? जस्तै अल्किन यहाँ इथिन बन्यो, इथिन बनिसकेपछि यसलाई हामीले हेलो अल्केन बनाउँ, किनभने कुनै पनि हेलो अल्केनबाट चाहिँ कार्बन नम्बर बढाउन सजिलै सक्छौँ है। हेलो अल्केन बनाइहाल्यौँ, HBr HCl Edison गरेर हेलो अल्केन बनाउँछौँ। अब हेलो अल्केनबाट हामीले यसलाई के बनाउन सक्छौँ त? अब हेलो अल्केनबाट हामीले यसलाई अल्कोहल बनाउन सक्छौँ। अल्कोहल बनाउनु भन्दा पनि केसिएन एड गरौँ, केसिएन, अल्कोहलिक केसिएन, अल्कोहलिक केसिएनसँग रियाक्ट गऱ्यो भने यो हेलोजनलाई साइनाइड ग्रुपले रिप्लेस गर्छ र कार्बन नम्बर सिएनको फर्ममा बढ्छ। हेर्नुहोस् है, CH3 CH2 CN।
यसरी साइनाइड ग्रुप थपिन्छ, हेलोजन रिप्लेस गर्छ साइनाइड ग्रुपले र साइनाइड ग्रुप भएको इथाइल साइनाइड अथवा प्रोपेन नाइट्राइल भन्ने कम्पाउन्ड बन्छ। अब जुन कम्पाउन्डमा हामीले हाइड्रोलाइसिस गऱ्यौँ, कम्प्लिट हाइड्रोलाइसिस गर्नुपर्छ यसलाई। डाइल्युट HCl लिएर कम्प्लिट हाइड्रोलाइसिस गऱ्यो भने यो एसिडमा चेन्ज हुन्छ। हाइड्रोलाइसिस बाई COOH propanoic acid हुन जान्छ है। अब प्रोपेनोइक एसिड त बन्यो, हेर्नुहोस् इथेनोलबाट कहिलेकाहीँ प्रोपेनोइक एसिड सोध्न पनि सक्छ। यसरी बढाइदिनुहोस्, प्रोपेनोइक एसिड बन्छ। अब यो कार्बोक्सिलिक एसिडलाई हामीलाई थाहा छ, रिडक्सन गर्दै गयो भने, यो कार्बोक्सिलिक एसिड रिडक्सन हुँदै गयो भने हामी कहाँसम्म पुग्न सक्छौँ? यसको रिडक्सन हुँदा यो फर्स्ट रिडक्सन भएर प्रोपेनल एल्डिहाइडमा हुन्छ, चेन्ज हुन्छ भने एल्डिहाइड फर्दर रिडक्सन भएर प्राइमेरी अल्कोहल प्रोपेनोल बन्न सक्छ। त्यो भएर यसको रिडक्सन प्रोडक्ट भनेको अल्कोहल हो, प्राइमेरी अल्कोहल हो, प्रोपेनोल हो। यसरी रिडक्सन हुँदै हामीले अल्कोहल बनाउन सक्छौँ। कुनै बेलामा अल्कोहल अक्सिडेसन गर्दै हामीले एल्डिहाइड र कार्बोक्सिलिक एसिड बनाउनु पर्ने हुन्छ। यसरी यो कन्भर्जन हामीले कार्बन नम्बर बढाउने कन्भर्जन हामीले गर्न सक्छौँ। अब यस्तै कार्बन नम्बर बढाउनलाई यसलाई ग्रिग्नार्ड रिएजेन्ट बनाएर पनि हामीले बढाउन सक्छौँ। जस्तै यो हेलो अल्केन बनायो हामीले, यसरी हेलो अल्केनबाट हामीले कार्बन नम्बर बढायो भने यसलाई हामीले एमजी ड्राई इथरमा हेर्नुहोस् है, एमजी ड्राई इथरमा ग्रिग्नार्ड रिएजेन्ट बनाइदिनुहोस्। सिम्पल दाले MgBr ethyl magnesium bromide Grignard reagent बन्छ। अब यसमा कार्बन डाइअक्साइड हेर्नु, कार्बन डाइअक्साइडको स्ट्रक्चर यस्तो हुन्छ। यो कार्बन डाइअक्साइड एड गरिदिनुहोस्, यहाँ एउटा एडिसन प्रोडक्ट बन्छ। यसरी OMgBr यसरी जोडिन्छ, हेर्नुहोस् यो CO2मा एडिसन भएर एउटा एडिसन प्रोडक्ट बन्छ र यसलाई फर्दर अब हामीले यसलाई एसिडिक मिडियममा हाइड्रोलाइसिस गरिदिनु छ र यहाँबाट बोन्ड ब्रेक भएर एच एडिस भएर यहाँ बन्न जान्छ अब हाम्रो प्रोपेनोइक एसिड। यसरी कार्बन नम्बर बढाएर हामीले कार्बोक्सिलिक एसिड अथवा अल्कोहल अथवा कुनै पनि कम्पाउन्ड त्यसरी फर्दर कन्भर्जन गर्न हामीलाई सजिलो हुन्छ। यसरी कार्बन नम्बर हामीले बढाउन सक्छौँ। एउटा अक्जो प्रोसेस सम्झिनुहोस्, अक्जो प्रोसेस। अब हेर्नुहोस्, यही प्रोपेनोललाई हामीले प्रोपेनोइक एसिडमा कन्भर्जन गर्नु छ भने यसलाई अक्सिडेसन गर्दै जानुहोस्। प्रोपेनोललाई अक्सिडेसन गर्दा प्रोपेनल, त्यसपछि फर्दर अक्सिडेसन हुँदा प्रोपेनोइक एसिड हुन जान्छ, कार्बन नम्बर थपिन्छ। यसरी KMnO4 H प्लसले अक्सिडेसन गरिदिनु भयो भने प्रोपेनोइक एसिड पनि बनाउन सक्नुहुन्छ। कार्बन नम्बर थपिसकेपछि फर्दर के बनाउने हो त्यो सजिलै बनाउन सकिन्छ। मात्र यति याद गर्नुहोस्, ग्रिग्नार्ड रिएजेन्ट बनाएर CO2 gas pass गरेर फर्दर हाइड्रोलाइसिस गऱ्यो भने कार्बन नम्बर थपेर कार्बोक्सिलिक एसिड बन्दो रहेछ। कुनै पनि अल्कोहल, कुनै पनि हेलो अल्केन अथवा अल्किन त्यस्ता कम्पाउन्डहरूमा कार्बन नम्बर थप्नु पऱ्यो भने यो आइडियाले हामीलाई हेल्प गर्नेछ। सिमिलरली यस्तै गरेर कार्बन नम्बर घटाउन के गर्ने त? जस्तै कार्बन नम्बर हामीलाई घटाउनु छ, इथेनोलबाट मिथेनोल बनाउनु छ, सर्टमा एउटा मात्रै। जस्तै इथेनोल हेर्नुहोस्, इथेनोल टु मिथेनोल, सिम्पल एउटा यो जान्नुभयो भने अब यसमा प्रोपेनोलबाट इथेनोल जुन पनि कन्भर्जन छ, एउटा कार्बन नम्बर कम भएको अर्को कम्पाउन्ड बनाउनु छ, इथेनोल छ। अहिले हामीलाई इथेनोल बनाइदिनुहोस्, CH3CH2OH। अब घटाउनु छ भने यसलाई एसिडतिर लैजानुहोस् है। अब यसलाई अक्सिडेसन गरिदिनुहोस्, KMnO4 हामीले युज गरिरहने अक्सिडाइजिङ एजेन्ट। अब यसलाई एकैचोटि चर्को गर्नु छ भने डबल अक्सिडेसन गरिदिनुहोस्। यो इथेनोल अक्सिडाइज हुँदै गएर इथेनोइक एसिड हुन जान्छ, इथेनोइक एसिड हुन जान्छ र इथेनोइक एसिडबाट एउटा साल्ट बनाउनुहोस् फर्स्ट स्टेपमा। यहाँनिर OH हालिदिनुहोस्, एच हटेर यहाँ एउटा साल्ट बन्छ, सोडियम इथेनोएट भन्ने साल्ट बन्छ। अब यसलाई सोडा लाइम हालिदिनुहोस् है, घटाउनु छ भने सोडा लाइम हालेर हिट गरिदिनुहोस्। सोडा लाइम हालेर हिट गर्दा डिकार्बोक्सिलेसन प्रोसेस हुन्छ, हामीले पढिसकेका छौँ। डिकार्बोक्सिलेसन प्रोसेस हुँदा यो बोन्ड ब्रेक भएर यहाँबाट बन्न जान्छ मिथेन र साइडमा निक्लेला यहाँनिर 2CO3। अब हेर्नुहोस्, मिथेन बनिसकेपछि कार्बन नम्बर घट्यो। अब के गरिदिनुहोस्? क्लोरिनेसन गरिदिनुहोस् सनलाइटको प्रेजेन्समा। क्लोरिन आएको क्रममा हेलो अल्केन बन्छ। अब हामीलाई अल्कोहल बनाउनु छ। हेर्नुहोस्, क्वेसनमा पनि ध्यान दिनुहोस्। यी मिथेनोल बनाउँछ। अब ओएच ग्रुपले हेलोजनलाई रिप्लेस गरिदिनुहोस् र ओएच ग्रुप आउँछ। यसरी हामीले मिथेनोलमा कन्भर्जन गर्न सक्छौँ सजिलैसँग। यसरी एउटा कार्बन नम्बर घटाएर बनाउने यो कन्भर्जन भयो। अब हामीलाई यसमा सोध्न सक्छ प्रोपेनोइक एसिडबाट, हेर्नुहोस्, प्रोपेनोइक एसिड टु इथेनोइक एसिडमा कन्भर्जन गर्नु छ। सिम्पल छ, कपीमा लेखेर प्र्याक्टिस गर्नुहोस्। आइसक्यो भने नछोड्नुहोस्, एक दुईचोटि चाहिँ प्र्याक्टिस गर्नुहोस्। प्रोपेनोइक एसिडलाई इथेनोइक एसिड बनाउँछ। अघि हामीले यसरी डिकार्बोक्सिलेसन गरेर कार्बन नम्बरलाई घटाउने कोसिस गऱ्यौँ भने अब अर्को तरिका कसरी घटाउन सक्छौँ त? कुनै पनि कन्भर्जनमा कार्बन नम्बर घटाउने अर्को तरिका हेर्नुहोस्, प्रोपेनोइक एसिड बनाइदिनुहोस्। सिम्पल तालले तिनवटा कार्बनको एसिड छ, प्रोपेनोइक एसिड। जुन एसिडलाई फर्स्ट अफ अल एमाइडतिर लैजानुहोस् है, NH3 हालेर हिट गरिदिनुहोस्। यो ओएच ग्रुपलाई NH2ले रिप्लेस गरिदिन्छ। एमाइडतिर लैजानुहोस्, प्रोपेन एमाइड भन्ने अर्ग्यानिक कम्पाउन्ड बन्छ। अब यहाँ एक स्टेप याद गर्नुहोस्, यसलाई ब्रोमिनसँग एक्वियस केओएच हालेर हिट गरिदिनुहोस्। यो सम्झिनुहोस्, एक्वियस अल्काली हाल्नुहोस् ब्रोमिनसँग। यसले डिकार्बोनाइलेसन भन्ने प्रोसेस गराउँछ। यो कार्बोनाइल ग्रुपलाई नै निकालिदिन्छ। यसले प्रोसेसलाई भन्छ डिकार्बोनाइलेसन। डिकार्बोनाइलेसनमा हुँदा एमाइडबाट एमिन भन्छ। हेर्नुहोस् है, NH2 भएको यसरी ग्रुप जोडिन्छ, इथेन एमिन। अब यो इथेन एमिनबाट हामीले अल्कोहल सजिलै बनाउन सक्छौँ। HNO2, nitrous acid, 0देखि 5 degree, below 5 degree cold कन्डिसनमा गऱ्यो भने यहाँ अल्कोहल बन्छ। अल्कोहल बनिसकेपछि अब के बनाउने हो, त्यो हामीले बनाउन सक्छौँ। अल्कोहल बनिसकेपछि अब हामीले के बनाउनु छ? इथेनोइक एसिड बनाउनु छ। यसलाई अक्सिडेसन गरिदिनुहोस्, KMnO4 H plus। यसलाई अक्सिडेसन गरिदिनुहोस्, डबल अक्सिडेसन गरिदिनुहोस्, किनभने पहिला इथेनल अनि बल्ल इथेनोइक एसिड अनि बन्न जान्छ इथेनोइक एसिड। यसरी कुनै पनि कन्भर्जन कार्बन नम्बर बढाउनु छ कि घटाउनु छ, त्यो याद गर्नुहोस् र दुईवटा दुईवटा प्रोसेसलाई लिएर अगाडि बढ्नुहोस्। हामी कुनै पनि कन्भर्जन गर्न सक्छौँ। आउँदै गर्नुहोस्, प्र्याक्टिस गर्दै गर्नुहोस्। बोर्ड एक्जाम आइसकेको छ, अब धेरैभन्दा धेरै कन्भर्जन एकैचोटि गर्नेछौँ। Thank you. Video लामो भयो, हेरिदिनु भयो। Thank you, thank you, thank you.